रीड नेपालद्वारा तानसेन नगरपालिका पाल्पाको समन्वयमा तथा देववाणी संस्कृत तथा साधारण मावि, जनप्रिय मावि र लुम्बिनी मावि पाल्पाको सहकार्यमा उत्पादित यो कार्यक्रम ग्रिन तारा नेपाल, फेडो नेपाल र रीड नेपालबाट संयुक्त रूपमा सञ्चालित स्ट्रङ गर्ल्स प्रोजेक्टको एक अंश हो। यसमा करुणा जर्मनी तथा जर्मन सरकार बीएमजेडको आर्थिक सहयोग रहेको छ। कोभिड-19 को कारणबाट घरमै रहेका बालबालिकाहरूको पठन पाठनमा सहजता ल्याउने उद्देश्यले यो हेर्दै सिक्दै कार्यक्रम तयार गरिएको हो।
नमस्ते विद्यार्थी भाइ बहिनीहरू, आज म तपाईहरू कक्षा 6, 7 र 8 का विद्यार्थी भाइ बहिनीहरूलाई अनिवार्य गणित अन्तर्गत यो क्षेत्रमिति अथवा मेन्सुरेसन भन्ने एकाइ छलफलका लागि म उपस्थित भइसकेको छु। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू पनि साबुन पानीले हात राम्ररी धोएर छलफलका लागि तयार भइसक्नु भएको छ। विद्यार्थी भाइ बहिनीहरू, आज हामी यो मेन्सुरेसन अन्तर्गत सोलिड सेप्सको बारेमा हामीले छलफल गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, ल त विद्यार्थी भाइ बहिनीहरू, हामी अब आजको विषयवस्तुतर्फ लागौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईले यस्तो खालको सेप्सहरू देख्नु भएको छ है, यस्तो सेप्सहरू तपाईले देख्नु भएको छ। यस्तो खालको सेप अरू के के देख्नु भएको छ होला अथवा यसको नाम के होला विद्यार्थी भाइ बहिनीहरू? तपाईले पक्कै पनि यस्तो सेप्सको नाम क्युब अथवा घन भनेर जानिसक्नु भएको छ। यसलाई घन भनिन्छ अथवा क्युब भनिन्छ विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै गरी हामीले यहाँ एउटा यस्तो खालको है वस्तु पनि यहाँ मैले देखाउन खोजेको छु है। यी दुईटा वस्तुमा के फरक होला है, यी दुईटा वस्तुमा के फरक होला? यसलाई क्युब भनेर भनिन्छ है, तर यसलाई हामीले क्युबोइड भनेर भन्छौँ हैन, यसलाई घन भन्छौँ, यसलाई षड्मुखा भनेर भन्छौँ विद्यार्थी भाइ बहिनीहरू हैन, आयतकार षड्मुखा भनेर हामीले भन्छौँ। त्यसो भए यसको लम्बाइ, चौडाइ र उचाइ बराबर छ विद्यार्थी भाइ बहिनीहरू। यो घनको है length, breadth and height are equal, but in this cuboid length, breadth and height may not be equal, all are different हैन। So this is said to be a cube and this is said to be a cuboid भनेर हामीले भन्छौँ विद्यार्थी भाइ बहिनीहरू। विभिन्न प्रकारका ज्योमेट्रिकल सेप्सहरूको बारेमा हामीले छलफल गर्न खोजिरहेका छौँ। अब तपाईले यहाँ देखिरहनु भएको छ मेरो हातमा एउटा यस्तो खालको ज्योमेट्रिकल सेप्स है। यो सेप्सलाई हामीले के भन्छौँ होला विद्यार्थी भाइ बहिनीहरू? यो पनि एक प्रकारको ज्योमेट्रिकल सेप्स हो। यसलाई हामीले अक्टाहेडन भनेर भन्छौँ विद्यार्थी भाइ बहिनीहरू। यहाँ आठवटा यस्ता सतहहरू मिलेर यो बनेको छ। आठवटा यस्ता ट्रायङ्गुलर सर्फेसहरू छन् र यी ट्रायङ्गुलर सर्फेसहरू सबै इक्वेल छन्, एरियामा इक्वेल छन् अथवा तिनीहरू ट्रायङ्गुलर सर्फेसहरू यहाँ कन्ग्रुएन्ट छन् विद्यार्थी भाइ बहिनीहरू। यस्तै गरी हामीले अन्य विभिन्न प्रकारका सोलिडहरूको बारेमा पनि यहाँ तपाईलाई देखाउन मैले खोजिरहेको छु विद्यार्थी भाइ बहिनीहरू। यो कागज यस्तो कागज छ, यो कागजलाई मैले पट्याएर एउटा के सेप बनाउँछु, तपाईले हेर्नुहोला कस्तो सेप बन्छ होला विद्यार्थी भाइ बहिनीहरू। हेर्नुहोस्, यहाँ एउटा यस्तो सेप बन्यो है, यस्तो खालको सेप बन्यो। यो सेपको नाम के होला विद्यार्थी भाइ बहिनीहरू? यस्तो सेपको कुनै वस्तु हाम्रो डे टु डे लाइफमा तपाईले देख्नु भएको छ है, यस्तो सेपको कुनै वस्तु देख्नु भएको छ। हेर्नुहोस् है, यो स्क्वायर बेस्ड पिरामिड हो यो। यसको बेस स्क्वायर छ र यसका सबै ट्रायङ्गुलर सर्फेसहरू एउटा भर्टेक्समा गएर मिलेका छन् विद्यार्थी भाइ बहिनीहरू। तसर्थ यो ट्रायङ्गुलर सर्फेसहरू एउटा भर्टेक्समा गएर मिलेका छन् र यस्ता ट्रायङ्गुलर सर्फेसहरू यहाँ चारवटा छन् र यसको बेस स्क्वायर छ, त्यही भएर यो स्क्वायर बेस्ड पिरामिड हो विद्यार्थी भाइ बहिनीहरू। यो पनि एक प्रकारको सोलिड फिगर हो। यस्तै गरी हामीले अन्य विभिन्न प्रकारका वस्तुहरू हामीले यहाँ लिएर आएका छौँ है। अब यी विभिन्न वस्तुहरूको बारेमा हामी आज सरसर्ती छलफल गर्नेछौँ विद्यार्थी भाइ बहिनीहरू। हेर्नुहोस्, यो कागजबाट बनेको एउटा के सेप होला, यसको नाम के होला, तपाईले यस्तो नाम है बताउनु पर्नेछ, यसको नाम के होला। यस्तो खालको सेप भएको वस्तुहरू तपाईले कहाँ देख्नुभएको छ पक्कै पनि तपाईले विद्यालयको अफिस कोठामा जाँदाखेरि तपाईहरुलाई पढाउने गुरुहरूको अगाडि यस्ता खालका नेम प्लेटहरू देख्नुहुन्छ। त्यहाँ सरहरूको नाम लेखेको छ। यसलाई हामीले प्रिज्म भन्छौँ। यो त्रिभुज आकारको प्रिज्म हो, त्रिभुजकार प्रिज्म भनेर भन्छन् विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै गरी तपाईले अन्य विभिन्न प्रकारका यस्ता सेप्सहरूलाई हेर्नुहोस् है। यो के होला यस्तो सेप्स है, यो के सेप होला? तपाईले अघि पनि एउटा यस्तो सेप देख्नुभएको थियो हैन। यसको नाम जे थियो अथवा यसलाई हामीले पिरामिड भनेका थियौँ, वर्गाकार पिरामिड भनेका थियौँ। अब यो पनि एउटा पिरामिड हो विद्यार्थी भाइ बहिनीहरू। यसलाई हामीले ट्रायङ्गुलर पिरामिड भनेर पनि भन्छौँ। यसको बेस ट्रायङ्गुलर ट्रायङ्गल छ र यसलाई अर्को शब्दमा हामी के भन्छौँ, टेट्राहेड्रन भनेर पनि भन्छौँ विद्यार्थी भाइ बहिनीहरू। यसलाई हामीले टेट्राहेड्रन भनेर पनि भन्छौँ। त्यस्तै गरी अन्य विभिन्न प्रकारका वस्तुहरू तपाईले देख्नुभएको छ विद्यार्थी भाइ बहिनीहरू। त्यसो भए अब हामी आजको पाठमा यिनी यिनी विषयवस्तुहरूका बारेमा हामी छलफल गर्नेछौँ विद्यार्थी भाइ बहिनीहरू। अब हामी एकैछिन स्क्रिनमा हामी जाउँ। तपाईले स्क्रिनमा हेर्नुहोस् त के देख्नुभयो अहिले? यो वस्तुको नाम के होला? पक्कै पनि तपाईले यो घरमा यस्ता गोटी है, गोटी गोटी भएको यस्तो क्युब आकारको खेलाउने सामग्री तपाईले प्रयोग गरिरहनु भएको छ। त्यसो भए यसभित्र हेर्नुभयो भने ससाना गोटीहरू क्युबहरू चाहिँ यहाँ जोडिएका छन्। भनेपछि यसको लेन्थ, ब्रेथ र हाइट इक्वल छ विद्यार्थी भाइ बहिनीहरू। त्यही भएर यसलाई हामीले क्युब भनेर भन्ने गर्छौँ। यो नियमित आकारको छ हैन, यसलाई हामीले घन अथवा क्युब भनेर भन्छौँ। त्यसो भए तपाईले यसमा हेर्नुपर्ने के छ भन्दा यसको कति भागहरू हुन्छ, यसका पार्ट्सहरू के के हुन् विद्यार्थी भाइ बहिनीहरू। तपाईले यहाँ चित्रमा हेर्नुभयो भने तपाईले देखिरहनु भएको छ हैन। यो भागलाई हामी के भन्छौँ, फेस भन्छौँ। यिनी भागहरूलाई तपाईँ फेस भन्नुहुन्छ, मोहडा भनेर भन्नुहुन्छ है। यो मोहडाहरू हो। त्यस्तै गरी त्यहाँ सबै मोहडाहरू देख्न सकिँदैन विद्यार्थी भाइ बहिनीहरू। त्यहाँ जम्मा तीनवटा मोहडाहरू मात्रै देखिएको छ, तीनवटा मोहडा मात्रै देखिएको छ, अरू तीनवटा मोहडाहरू लुकेको छ विद्यार्थी भाइ बहिनीहरू। तर यहाँ हामीले छवटै मोहडाहरू देख्न सक्छौँ, हेर्नुहोस् है। त्यसो भए तपाईँले यहाँ गर्नुभयो भने कतिवटा मोहडाहरू छन् एकचोटि गनेर पनि हेर्न सकिन्छ। 1 2 है, 1 2 3 4 5 6, छवटा मोहडाहरू छन् हैन। यसका छवटा मोहडाहरू छन् भनेपछि अर्को यसको भाग के होला, पार्ट्स के होला विद्यार्थी भाइ बहिनीहरू? तपाईँले यस्तो धार धार यहाँ देख्नुभएको छ, धारहरू देख्नुभएको छ है हैन। यी धारहरूलाई हामीले यो किनारा भनेर भन्छौँ है। दुईवटा सतहहरू यहाँ मिलेर यो किनारा बनेको छ, दुईवटा सतहहरू मिलेर यहाँ किनारा बनेको छ, देख्नुभएको छ। दुईवटा फेसहरू हैन इन्टरसेक्ट भएर यहाँ एज बनेको छ विद्यार्थी भाइ बहिनीहरू। कतिवटा एजहरू छन् ल गनौँ, 1 2 3 4 5 6 7 8 9 10 11 12, कतिवटा रहेछन्? 12वटा रहेछन् विद्यार्थी भाइ बहिनीहरू। त्यसै गरी यसको अर्को भाग के होला? यसको अर्को पार्ट्स भनेको यो कुना कुना देख्नुभएको छ, यसलाई हामी भर्टेक्स भनेर भन्छौँ विद्यार्थी भाइ बहिनीहरू, कुना अथवा भर्टेक्स हैन। अब एउटा कुना बन्नका लागि, एउटा कुनो बन्नका लागि यहाँ कतिवटा एजहरू मिलेका छन् ल हेर्नुहोस्। एउटा एज, दुईटा एज र तिनवटा एज गरेर तिनवटा एजहरू मिलेर एउटा भर्टेक्स बनेको छ, कुनो बनेको छ। यस्ता कुनाहरू हेर्नुहोस् है, 1 2 3 4वटा छन् यहाँ, 5 6 7 8वटा, टोटलमा कुना कति रहेछन् विद्यार्थी भाइ बहिनीहरू? 8वटा रहेछन्। यसरी तपाईँले हेर्नुभयो भने यसको फेस 6वटा, एज 12वटा। एज तपाईँले अघि गर्नुभयो कतिवटा रहेछ है, माथिपट्टि 4वटा है, ठाडोमा 4वटा है, तलपट्टि 4वटा गरेर 12वटा चाहिँ नि यसका एजहरू छन् र भर्टेक्सहरू अथवा भर्टिसेसहरू यसमा 8वटा छन्। ल विद्यार्थी भाइ बहिनीहरू, तपाईँले देख्नुभयो यो क्युबमा कतिवटा फेसहरू हामीले गर्ने अघि 6वटा, एजहरू कतिवटा गनेका थियौँ 12वटा, र भर्टिसेसहरू कतिवटा गनेका थियौँ 8वटा भनेर हामीले गनेका थियौँ। अब त्यस्तै गरी हामीले अन्य तपाईँ यो क्युबको कतिवटा है एजहरू हुन्छ भनेर चाहिँ हेर्नुभयो भने यो क्युबको तपाईँ 8वटा एजहरू 12वटा एजहरू यहाँ तपाईले देख्न सक्नुहुन्छ, 12वटा एजहरू। यसलाई स्केलेटन अफ अ क्युब भनेर भनिन्छ। तपाई यो क्युबका सबै एजहरू देख्न मिल्ने गरी बनाइएको एउटा चित्रलाई हामीले स्केलेटन अफ अ क्युब भनेर भन्छौँ विद्यार्थी भाइ बहिनीहरू, हैन। The figure in which we can see all edges of a solid shapes, that shapes अथवा figure is known as skeleton है। अब यो खालको स्केलेटन तपाईले है 12वटा डट पेन लेखेर सकिएका डट पेनका रिफिलहरू, 12वटा लेखेर सकिएका डट पेनका रिफिलहरूलाई अथवा डट पेनका खोलहरूलाई तपाई धागोले यसरी जोडेर यस्तो खालको स्केलेटन तपाई बनाउन सक्नुहुन्छ र आफ्नो घरमा तपाई सजाउन सक्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरू। त्यसो भए तपाईले हेर्नुभयो भने कतिवटा डट पेनका हैन खाली खोलहरू जोडेर बनाउन सकिँदो रहेछ। ल गर्नुहोस्, 1 2 3 4 है 5 6 7 8, त्यसै गरी 9 10 11 12वटा डट पेनका खाली खोलहरूलाई तपाई धागोले हैन बाँधेर अथवा भित्र धागो छिराएर त्यसपछि त्यसलाई धागोले बाँधेर कसेर तपाई यस्तो खालको स्केलेटन बनाउन सक्नुहुन्छ। त्यसै गरी रिफिलहरू, डटपेनका रिफिलहरू अथवा बाँसका ससाना बाँसका छोटा टुक्राहरू, एक नासका टुक्राहरू तपाई लिएर यस्तो खालको सेप्स बनाउन सक्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरू। यसलाई नै हामीले स्केलेटन भनेर भन्छौँ। के रहेछ स्केलेटन भनेको? क्युबका सबै एजहरू देख्न मिल्ने गरी हैन बनाइएको एउटा चित्र स्केलेटन हो। यो स्केलेटन बनाउनका लागि हामीले डटपेनका खाली खोलहरू, रिफिलहरू अथवा बाँसका ससाना नलीहरू हामीले प्रयोग गर्न सक्छौँ विद्यार्थी भाइ बहिनीहरू। अब यसमा 12वटा एजहरू प्रष्ट रूपमा चाहिँ देख्न सकिन्छ भनेर हामीले अघि पनि हेऱ्यौँ, तपाईँ हेर्नुहोस्। अब हामीले अघि छलफल गरिसकेको विषयवस्तु छ विद्यार्थी भाइ बहिनीहरू यो। अब एउटा क्युबमा कतिवटा भागहरू हुन्छन्, हामीले फेस भन्यौँ, एज भन्यौँ, भर्टेक्स भन्यौँ, अघि हामीले छलफल गरिसकेका छौँ। अब यहाँ आएको विषयवस्तु हामीले अघि छलफल गरिसकेका छौँ। यसको भर्टेक्स भनेको यो कुना हो विद्यार्थी भाइ बहिनीहरू। यो तीनवटा एजहरू मिलेर एउटा भर्टेक्स बनेको छ। त्यसै गरी एज भनेको छ यी धारहरू तपाईँले देख्नुभएको छ है, जसमा दुईवटा सर्फेसहरू, फेसहरू, दुईवटा फेसहरू मिलेर धार बनेको छ, एज बनेको छ हैन। यस्ता एजहरू तपाईँले यहाँ 12वटा देख्न सक्नुहुन्छ। त्यसो भए फेस भनेको तपाईँले देख्नुभयो यी सबै फेसहरू हुन् है। यो स्क्वायर हैन आकारका फेसहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ र यसका सबै फेसहरू के छन्, कन्ग्रुएन्ट छन् हैन। They are congruent, they are square in shape है। यसरी हामीले क्युबको चित्र हेरिरहेका छौँ र त्यसको विभिन्न भागहरू के के हुन्छन् भनेर हामीले देखिरहेका छौँ विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै गरी vertices, edge and faces of a solid figure भनेको छ। अघि हामीले हेरेका विभिन्न प्रकारका सोलिड फिगरहरू सबैमा यी तीनवटा भागहरू हुन्छन्, एउटा भर्टेक्स हुन्छ, एज हुन्छ र फेस हुन्छ विद्यार्थी भाइ बहिनीहरू। यस्ता खालका सोलिड फिगरहरूको बारेमा आज हामी धेरै छलफल गर्दैछौँ, हेर्नुहोस् है। अब तपाईँ यो क्युबको एउटा नेट देखाइएको छ, स्केलेटन देखाइएको छ विद्यार्थी भाइ बहिनीहरू। क्युबको एउटा स्केलेटन देखाइएको छ यहाँ। यहाँ 12वटा एजहरू प्रष्ट रूपमा देख्न सकिन्छ। अब यसलाई हामी स्केलेटन अफ अ क्युब भनेर भन्छौँ। यो एउटा क्युबको स्केलेटन हो, किन भन्दा यसमा तपाईँले हेर्नुभयो भने 1 है 2 3 4 5 6 7 8 9 10 11 12वटा एजहरू यहाँ प्रष्ट रूपमा देख्न सकिन्छ। त्यसो भए यस्ता एजहरू देखिन सक्ने गरी हैन बनाइएको चित्र यो स्केलेटन भनेर हामीले अघि पनि छलफल गरेका छौँ। अब हामीले यो चित्रमा के हेर्दैछौँ विद्यार्थी भाइ बहिनीहरू भन्दा यसमा हामीले कतिवटा फेसहरू छन्, कतिवटा मोहडाहरू छन् है, यसका कतिवटा यस्ता स्क्वायर सेपका सतहहरू छन् भनेर हेर्दै जान सक्छौँ हामी। ल हेर्नुहोस् यहाँ यो सबभन्दा पिँधमा रहेको सतह यो रहेछ। ल हेर्नुहोस् यस्तो खालको सतह यहाँ रहेको छ, स्क्वायर हैन सेपको छ यो। देख्दाखेरि यो प्यारलोग्राम सेपको जस्तो देखिए पनि यो स्क्वायर सेप हो विद्यार्थी भाइ बहिनीहरू। त्यसो भए तपाईँले यहाँ प्रष्ट रूपमा देखिरहनु भएको छ भुइँको फेस यस्तो रहेछ। त्यस्तै गरी तपाईँले यहाँ देखिरहनु भएको छ अप्पर हैन अप्पर पार्टमा रहेको फेस के रहेछ विद्यार्थी भाइ बहिनीहरू? अप्पर पार्टमा रहेको फेस के रहेछ तपाईँले देख्नुभएको छ त्यहाँ। अप्पर पार्टमा रहेको फेस के रहेछ त्यो पनि स्क्वायर सेपको नै छ। तपाईँले त्यसै गरी हेर्नुहोस् है, अहिलेसम्म तिनवटा फेसहरू देखिरहनु भएको छ, लोअर, अप्पर अनि यता साइडतिर देख्नुभएको छ, यो पनि स्क्वायर सेपको फेस हो। ल हेर्नुहोस् है, यो पनि स्क्वायर सेपको फेस हो है। त्यसै गरी उतातिर पनि तपाईँ देख्नुभयो यो साइड भइहाल्यो, यो पनि एउटा स्क्वायर सेपको फेस हो। त्यसै गरी उतातिर पनि देख्नुभयो तपाईँ स्क्वायर सेपको फेस हो। जम्माजम्मी फेसहरू कतिवटा भयो होला एकचोटि गर्नु है त, कतिवटा फेसहरू भएछ है। फेस छवटा भएछ है, फेस छवटा भएछ विद्यार्थी भाइ बहिनीहरू। अब हामीले भयो कि भएन एकचोटि हामी गन्छौँ, हेर्नुहोस् है। ल एउटा फेस गयो, दुईवटा फेस गयो, तिनवटा फेस गयो, 4, 5, छवटा फेसहरू यसमा रहेछन्। यसरी हामीले क्युबका छवटा फेसहरू हामीले अघि सोलिड मोडलमा पनि हामीले हेऱ्यौँ, अहिले चित्रमा पनि त्यस्ता छवटा फेसहरू हामीले यहाँ एक आपसमा चाहिँ जोडेर हेऱ्यौँ विद्यार्थी भाइ बहिनीहरू। अब तपाईँले यी छवटा फेसहरू हुन्छन् भन्ने कुरा चित्रमा पनि राम्ररी अब्जर्भ गर्न सक्न पर्छ तपाईँले है। राम्ररी हेर्न सक्नुभयो भने बल्ल तपाईँले बुझेको हुन्छ। अब फेसेस अफ अ क्युब भनेर हामीले यहाँ देखाउन खोजेका छौँ। पक्कै पनि तपाईँले क्युबका छवटा फेसहरू देख्नुभयो र यी क्युबका छवटा फेसहरू सबै के छन्, कन्ग्रुएन्ट छन्, सबै स्क्वायर इन सेप छन् है। र यिनीहरू एक आपसमा हैन एरियामा इक्वल छन्, सेपमा पनि इक्वल छन्, उस्तै र उस्तै छन्, उत्रै छन् विद्यार्थी भाइ बहिनीहरू। अब तपाईँ एउटा नेट यहाँ हेर्न सक्नुहुन्छ, एउटा यस्तो खालको नेट हेर्न सक्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरू। तपाईँ एउटा क्युबको नेट भनेको के रहेछ भन्दा क्युबका सबै सतहहरू फेसहरू देखिने गरी बनाइएको चित्रलाई हामी नेट भनेर भन्दा रहेछौँ। ल हेर्नुहोस्, यो क्युबका हैन क्युबको लागि बनाइएको नेट हो। अब यो क्युबका सबै सतहहरू स्क्वायर सेपका हुन्छन् भनेर हामीले भनिसकेका छौँ। ल हेर्नुहोस्, सबै स्क्वायरहरू छन्, 1 2 3 4 5 6 है, छवटा स्क्वायर सेपका फेसहरू देखिने गरी हैन बनाइएको कागजमा बनाइएको एउटा के हो त हैन मोडल हो। अब यस्तो खालको सेप तपाईँले बनाउन सक्नुहुन्छ। एउटा कापीको पाना लिएर अथवा बाक्लो कागज लिएर, कार्डबोर्ड लिएर तपाईँले हैन यस्तै गरी स्क्वायर सेपका हैन स्क्वायरहरू है तपाईँले जोड्दै गएर, यही सेपमा जोड्दै गएर, यही आकृतिमा जोड्दै गएर तपाईँले एउटा स्क्वायरको नेट बनाउन सक्नुहुन्छ। यसलाई हैन घनको जाली भनेर पनि भनिन्छ विद्यार्थी भाइ बहिनीहरू। यो घनको जाली हो हैन, यो घनको जाली हो। चित्रमा पनि तपाईँले त्यही जाली देख्नुभएको छ। अब यो जालीलाई जोडेर हामीले एउटा चित्र बनाउँछौँ विद्यार्थी भाइ बहिनीहरूलाई। हेर्नुहोस्, एउटा घनको मोडल बन्छ ट्याक्कै हैन। यसलाई हामीले घन भनेर यसरी बनाउन सक्छौँ। यो नेट जोडेपछि यस्तो खालको घन बनाउन सकिन्छ। र यो नेटले यो सोलिड फिगरको के देखाउँदो रहेछ विद्यार्थी भाइ बहिनीहरू भन्दा यसले सोलिड फिगरको सतहहरू अथवा फेसहरू, मोहडाहरूलाई यसले देखाउँछ। यो मोहडाहरू देखाउनका लागि तपाईँलाई यो नेट मैले बनाएर लिएर आएको हो। अब यस्तो खालको नेट तपाईँले पनि घरमा बनाएर भोलि ल्याउनु पर्नेछ विद्यार्थी भाइ बहिनीहरू। भोलि मलाई यो नेट बनाएर देखाउनु पर्ने हुन्छ र त्यसपछि तपाईँले आफ्नो घरको भित्तामा यसलाई टाँसेर राख्न पनि सक्नुहुन्छ। नेट अफ अ क्युब भनेर तपाईँले भित्तामा टाँसेर राख्नुहोला। त्यसै गरी यहाँ हेरिरहनु भएको छ, हेर्नुहोस् है, यो सबै चित्रहरू स्क्वायर सेपका छन्। यो सबै हैन क्वाड्रिलेटरलहरू स्क्वायर सेपका छन्। कतिवटा क्वाड्रिलेटरल छन् ल गर्नुहोस्, कतिवटा स्क्वायर छन्? 1 2 3 4 5 6वटा स्क्वायरहरू छन्। तपाईँले यहाँ पनि 6वटा स्क्वायरहरू देख्न सक्नुहुन्छ। यसैलाई नै हामीले घनको जाली अथवा नेट भनेर भन्छौँ। अब विद्यार्थी भाइ बहिनीहरू, नेट अफ अ क्युब भनेको छ यसलाई। अब edge and vertices of a cube भनेर हामीले हेर्न खोजिरहेका छौँ। यो घनको एज र भर्टिसेज अहिले तपाईँले देख्नुभयो। एज भनेको के रहेछ है, यो एज हो हैन। 12वटा एजहरू छन् भनेर हामीले अघि पनि छलफल गरिसकेका छौँ है। 12वटा एजहरू छन् कि छैनन् हामीले एकचोटि गन्छौँ चित्रमा। ल हेर्नुहोस् है, स्क्रिनमा तपाईँले एकचोटि ध्यानपूर्वक हेर्नुहोला, के देख्नुहुन्छ त्यहाँ। हेर्नुहोस्, एउटा एज आएको छ यहाँ, हेर्नुहोस् है, 12वटा एज पुग्छ कि पुग्दैन। दुईवटा एज आयो यहाँ, तेस्रो एज आयो, चौथो एज आयो हैन, किनारा आयो, चारवटा किनारा यहाँ भइसकेको छ विद्यार्थी भाइ बहिनीहरू। पाँचौँ किनारा, छैटौँ किनारा, सातौँ किनारा, आठौँ किनारा तपाईँले देख्नुभएको छ। अब तपाईँ नौौँ किनारा, 10, 11, 12वटा किनाराहरू तपाईँले देख्नुभएको छ। यसरी यी 12वटा किनाराहरू देखिने गरी कोरिएको चित्र नै वास्तवमा यसको के हो त, स्केलेटन हो विद्यार्थी भाइ बहिनीहरू। यो किनाराहरू देखिने गरी बनाइएको चित्र हो। यसलाई हामीले स्केलेटन अफ अ क्युब भन्छौँ विद्यार्थी भाइ बहिनीहरू। त्यसो भए अब यसमा कतिवटा भर्टिसेसहरू छन् त हामीले काउन्ट गर्न खोजिरहेका छौँ। कतिवटा भर्टिसेसहरू छन्, कतिवटा शीर्षबिन्दुहरू छन्, कुनाहरू छन्, यसलाई हामीले हेर्छौँ। र तपाईँले यहाँ देख्नुहुन्छ एउटा भर्टेक्समा तीनवटा एजहरू मिलेको तपाईँ देख्न सक्नुहुन्छ। एउटा भर्टेक्समा तीनवटा एजहरू मिलेको छ, देखिरहनु भएको छ यहाँ। त्यसैले हेर्नुहोस्, यो एउटा भर्टेक्स हो, यसमा कतिवटा हैन एजहरू आएर मिलेर रहेको छ। ल हेर्नुहोस्, तीनवटा। अर्को एजमा पनि हेर्नुहोस् त, तीनवटा एजहरू मिलेको छ कि छैन, देखेको छ, मिलेको छ। त्यस्तै गरी यो एजमा पनि हेर्नुहोस् है, दुई तीनवटा एजहरू, यो भर्टेक्समा पनि तीनवटा एजहरू मिलेको छ। त्यस्तै गरी यहाँ पनि हेर्नुभयो भने तीनवटा एजहरू मिलेको छ यो भर्टेक्समा पनि विद्यार्थी भाइ बहिनीहरू। अनि त्यस्तै गरी अर्को पनि तपाईँले यहाँ देख्नुभयो, कतिवटा भयो जम्मैलाई गर्नुहोस्, जम्मा जम्मी कतिवटा भयो, पक्कै पनि 8वटा भर्टेक्सहरू अथवा भर्टिसेसहरू तपाईँले गर्नुभयो अहिले भर्खरै। एकचोटि फेरि गर्नुहोस् है, कतिवटा भयो, एउटा गयो है, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा हैन, छवटा, सातवटा, आठवटा, आठवटा यसका भर्टिसेसहरू हुन्छन् भनेर हामीले यहाँ छलफल गऱ्यौँ विद्यार्थी भाइ बहिनीहरू। अब यस्तै गरी हामी एज, भर्टिसेज र फेसहरूको बारेमा हामीले छलफल गऱ्यौँ। अब हामीले यस्तै तरिकाले अन्य सेप्सहरूको, सोलिड सेप्सहरूको पनि कतिवटा फेसहरू हुन्छ, कतिवटा एजहरू हुन्छ र कतिवटा भर्टिसेसहरू हुन्छ भनेर हामीले सजिलैसँग चित्रबाटै पनि काउन्ट गर्न सक्छौँ। सोलिड मोडलहरू लिएर पनि हामीले काउन्ट गर्न सक्छौँ विद्यार्थी भाइ बहिनीहरू। पक्कै पनि मलाई आशा छ तपाईँले क्युबमा रहेका फेसहरू, क्युबमा रहेका एजहरू र क्युबमा रहेका भर्टिसेसहरूको सङ्ख्या सजिलैसँग गर्न सक्ने हुनुभएको छ। अब हामी यही है चित्रलाई यहाँ हामी देखाइरहेका छौँ। यसको फेस 6, एज 12 र भर्टिसेस 8 गरेर हामीले यस्तो खालको डाटा प्राप्त गरेका छौँ। त्यसै गरी अब हामी यो चित्र के को होला विद्यार्थी भाइ बहिनीहरू, यो चित्र के को होला? पक्कै पनि तपाईँले अघि सुरुमा हेर्नुभएको चित्र र अहिले देखाइएको चित्रमा केही फरक छ विद्यार्थी भाइ बहिनीहरू, हैन? अघि हामीले घनमा लेन्थ, हैन, ब्रेथ र हाइट इक्वल हुन्छ भनेका थियौँ, तर यो देखाइएको मोडलमा अथवा सोलिड फिगरमा, सोलिड सेपमा लेन्थ हेर्नुहोस् यति धेरै लामो छ, ब्रेथ हेर्नुहोस् यो अलिकति के छ, कम छ, र हाइट अलिकति ब्रेथभन्दा बढी देखिन्छ। यसरी लेन्थ, ब्रेथ र हाइट डिफ्रेन्ट डिफ्रेन्ट भएको सोलिड सेप्सलाई हामीले यहाँ के भन्छौँ होला विद्यार्थी भाइ बहिनीहरू? ल बताउनुहोस् त तपाईँले पनि, यो सोलिड सेप्सको नाम के होला? मैले हातमा लिइरहेको सोलिड सेप्सको नाम के होला? क्युबोइड रहेछ। यसलाई हामीले षडमुखा भनेर पनि भन्छौँ, आयत आकार षडमुखा भनेर यसलाई भन्छौँ विशेष गरी, किन भन्दा यसको यी फेसहरू आयत आकारका छन्, रेक्टेङ्गुलर छन्, रेक्टेङ्गुलर सेपका छन् सबै। हेर्नुहोस् त फेसहरू है, सबै फेसहरू हेर्नुभयो भने यो रेक्टेङ्गुलर सेपको छ, त्यही भएर यसलाई हामीले रेक्टेङ्गुलर प्यारालोपाइड भनेर पनि भन्छौँ, आयतकार षड्मुखा भनेर पनि भन्छौँ। यसलाई अर्को छोटकरी नाम क्युबोइड हामी भन्छौँ। अब यसको फेस, एज र भर्टिसेसहरू कति कति होलान्, कतिवटा फेसेसहरू होलान्, कतिवटा एजेसहरू होलान्, कतिवटा भर्टिसेसहरू होलान्, यो तपाईँले सजिलैसँग गनेर थाहा।
पाउन सक्ने भइसक्नु भएको छ। त्यसो भए एकचोटि हामी गनौँ त फेसहरू कतिवटा रहेछन्। 1 rectangular face, 2 rectangular face, 3 rectangular face, हैन, 4 रेक्ट्याङ्गुलर फेस, 5 र 6, 6वटा रेक्ट्याङ्गुलर फेसहरू छन् यहाँ। त्यसै गरी यसको एजको सङ्ख्या गर्नुभयो भने 1, 2, 3, 4 है, 5, 6, 7, 8, 9, 10, 11, 12, हैन। तपाईले पनि आफ्नो किताब लिएर, गणित किताब लिएर त्यसका फेस, एज र भर्टिसेसहरू थाहा पाउन सक्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरू है। किन भन्दा तपाईको किताब र यो देखाइएको मोडलमा कुनै अन्तर छैन। त्यसो भए तपाईले यो चित्रमा के हेरिरहनु भएको छ, के देख्नु भएको छ, ल हेर्नुहोस् है। अब यस्तो खालको क्युबाइडको अरू दुईवटा इक्जाम्पलहरू के हुनसक्छ भनेको छ। पक्कै पनि तपाईले दुईवटा इक्जाम्पलहरू मध्ये एउटा मेरो गणित किताब भनिरहनु भएको छ, मेरो नेपाली किताब भनिरहनु भएको होला। त्यसै गरी तपाईको ज्योमेट्री बक्स पनि यही क्युबोइड सेपको छ। त्यसै गरी अन्य तपाईले नाङ्लोको पाउरोटी खानुहुन्छ होला, चारपाटे आकारको पाउरोटी खानुहुन्छ होला, त्यो पनि क्युबोइड सेपको छ। अरू यस्तै खालका थुप्रै वस्तुहरू तपाईले क्युबोइड सेपमा पाउनुहुन्छ विद्यार्थी भाइ बहिनीहरू। तपाईले त्यस्ता सेप्सहरू लिएर घरमा तपाईले त्यसको मोडलहरू बनाउनु होला। विद्यार्थी भाइ बहिनीहरू, अब मैले एउटा षड्मुखाको एउटा नेट भनेर मैले यहाँ देखाउन खोजिरहेको छु। तपाईले हेर्नुभयो भने यसको जाली कस्तो हुन्छ है, कतिवटा अहिले तपाई है यो स्क्वायरको सेपको देख्नुहुन्न, यो सतहहरू यो रेक्टेङ्गुलर सेपको देख्नुहुन्छ। यो क्युबोइडमा यसको नेट हेर्नुभयो भने तपाई कस्तो सेपको देख्नुभयो, रेक्टेङ्गुलर सेपको देख्नुभएको छ। तपाईले हेर्नुभयो भने यो कतिवटा रेक्टेङ्गलहरू, यो र यो रेक्टेङ्गल इक्वल सेपको छ यहाँ है, दुईटा इक्वल सेपका छन् भने अरू बाँकी रहेका हैन चारवटा इक्वल सेपका छन् विद्यार्थी भाइ बहिनीहरू। तपाईले हेर्नुभयो भने यो र यो इक्वल सेपको छ, यो र यो पनि इक्वल सेपको छ, अनि सबभन्दा ठुल्ठुलो देख्नुहुन्छ यहाँ है। यस्तो खालको सबै सतहहरू देखिने गरी बनाइएको यो हैन नमुनालाई हामीले यो स्केलेटन भन्छौँ। सबै सतहहरू देखिएको छ विद्यार्थी भाइ बहिनीहरू। हेर्नुहोस् त, यो नेट हो, के को नेट हो यो? क्युबोइडको नेट हो, यो षड्मुखाको जाली हो अथवा यो नेट हो है। यस्तै गरी तपाईले आफूले पनि घरमा यो क्युबको नेट जस्तै षड्मुखाको पनि नेट अथवा क्युबोइडको पनि नेट बनाएर तपाईले घरमा टाँस्नुपर्ने हुन्छ विद्यार्थी भाइ बहिनीहरू, आफ्नो घरको कोठामा हैन। तपाईले यसरी यसलाई टाँस्नु होला। ल हेर्नुहोस् है, यी सबै सतहहरू यसका रेक्टेङ्गुलर छन् है। अब कुन कुन इक्वल छन् भनेर तपाईले हेर्नुभयो भने पक्कै पनि मैले भने यो र यो इक्वल छ, किन भन्दा यो र यो तल र माथि पर्छ। त्यसै गरी यो र यो इक्वल छ, किन भन्दा यो पनि दायाँ र बायाँ पर्छ। त्यसै गरी यो र यो पनि यहाँ इक्वल छ, यो पनि साइड साइडमा पर्छ। यसरी छवटा रेक्टेङ्गुलर सर्फेसहरूले घेरिएर बनेको एउटा सोलिड हैन सेप्सलाई हामीले क्युबोइड भनेर भन्छौँ विद्यार्थी भाइ बहिनीहरू। त्यसो भए यसको तपाईले फेसेस, एजेस र भर्टिसेस गर्नुभयो भने पक्कै पनि क्युबको सँग बराबर पाइसक्नु भएको छ। यसका एजेस, फेसेस र भर्टिसेसहरू पक्कै पनि गनिसक्नुभयो होला। यसरी यस्ता अरू धेरै इक्जाम्पलहरू पनि तपाईले भेटाउन सक्नुहुन्छ। ल हेर्नुहोस् त, नेट अफ अ क्युबोइड भनेर हामीले अहिले देखाएको चित्र है, यो चित्रमा कुनै अन्तर छैन विद्यार्थी भाइ बहिनीहरू, यही चित्र हो। अलिकति चित्रमा ठुलो देखिन्छ भने मेरो हातमा भएको नेट अलिकति सानो देखिन्छ, त्यति मात्रै फरक छ हैन। यसरी हामीले दह्रो कागज प्रयोग गरेर यस्तो खालको नेट बनाउन सक्नुपर्ने हुन्छ विद्यार्थी भाइ बहिनीहरू। त्यसपछि मात्रै हामी क्युबोइडको बारेमा थुप्रै कुराहरू जान्न सक्छौँ। र यसरी यस्तो खालको सबै फेसहरू देख्न सकिने गरी बनाइएको हैन, सबै फेसहरू देख्न सक्ने गरी बनाइएको हैन कागजको एउटा नमुनालाई हामीले वास्तवमा नेट भनेर भन्दा रहेछौँ। अब यहाँ देखिरहनु भएको छ। त्यसै गरी यहाँ स्केलेटन भनेर तपाईले देख्न सक्नुहुन्छ है। अब यो क्युबोइडको स्केलेटन भनेको के रहेछ भन्दा क्युबाइडका कतिवटा एजेसहरू हुँदा रहेछन् ल हेर्नुहोस् त है। मैले गनिरहेको छु 1 2 3 4 भनेर मैले गने। त्यस्तै गरी 5 6 7 8 9 10 11 12वटा एजहरू प्रष्ट रूपमा देख्न सक्ने गरी बनाइएको यस्तो खालको चित्रलाई हामीले वास्तवमा स्केलेटन भनेर भन्छौँ, स्केलेटन अफ अ क्युबाइड। अब तपाईँ 12वटा डट पेनका खाली खोलहरू प्रयोग गरेर हैन तपाईँ यस्तो खालको सेप बनाउन सक्नुहुन्छ। 4वटा एउटा साइजको डट पेनको खोल, बाँकी 8वटा अर्को साइजको डट पेनको खोल यदि प्रयोग गर्नुभयो भने तपाईँले हैन यस्तो खालको सेप, अथवा तपाईँले यहाँ 4वटा एक प्रकारको, 4वटा अर्को प्रकारको र 4वटा अर्को प्रकारको है सेप्सहरू प्रयोग गर्नुभयो भने, डट पेनहरू प्रयोग गर्नुभयो भने यस्तो खालको सेप बन्ला है। तपाईँले गर्नुहोस् त 1 2 3 4 एउटै हाइटका यस्ता 4वटा चाहियो। त्यसपछि फेरि तपाईँलाई यहाँ के चाहियो भन्दा 1 2 3 हैन 4 यो अर्को हाई लेन्थ भएका चाहियो विद्यार्थी भाइ बहिनीहरू हैन, यस्तो खालको तपाईँलाई चाहियो। त्यसै गरी यहाँ देख्नुहुन्छ 1 2 3 4 हैन, यिनी अर्को टाइपको भयो भने तपाईँलाई यो नेट बनाउनका लागि, स्केलेटन बनाउनका लागि सजिलो हुन्छ। यसरी डट पेनका विभिन्न खाली खोलहरूलाई तपाईँ प्रयोग गर्न सक्नुहुन्छ। ल 12वटा एजहरू यहाँ प्रष्ट रूपमा देखिन्छ विद्यार्थी भाइ बहिनीहरू। अब तपाईँ अरू इक्जाम्पलहरू के हुन सक्छन्, तपाईँ यसका अरू हैन इक्जाम्पलहरू के हुन सक्छन् विद्यार्थी भाइ बहिनीहरू, अदर टु इक्जाम्पल्स are के हुन सक्छन् ल भन्नुहोस्। यस्तो खालको क्युबाइडको अरू इक्जाम्पलहरू के हुन सक्छ? स्कुलमा प्रयोग गरिने हैन डस्टर, मेट्न प्रयोग गरिने डस्टर पनि के हुन्छ, यस्तै सेपको हुन्छ। तपाईँको किताब पनि यस्तै सेपको हुन्छ विद्यार्थी भाइ बहिनीहरू। यस्तै गरी अब तपाईँले यहाँ देख्नुभएको छ एउटा है यो सोलिड सेप्स देख्नुभएको छ। यो सोलिड सेपको नाम के होला विद्यार्थी भाइ बहिनीहरू हैन? अघि हामीले यस्तो खालको सोलिड सेप्स यहाँ तपाईँलाई देखाइसकेका छौँ। एकचोटि फेरि यो सोलिड सेप्स हेरौँ हैन। अब यस्तो खालको इक्विलेटरल ट्रायङ्गल भन्छ। यस्तो खालको इक्विलेटरल ट्रायङ्गल तपाईँले देख्नुहुन्छ। इक्विलेटरल ट्रायङ्गललाई यो ढङ्गले पट्याएर है, यो ढङ्गले पट्याएर तपाईँले यो सेप बनाउन सक्नुहुन्छ र यो सेपको नाम हो टेट्राहेड्रन अथवा त्रिभुजकार पिरामिड हैन। अब तपाईँले यसलाई यसरी पट्याउनु भयो, यहाँबाट यसरी पट्याइदिनु भयो भने यस्तो खालको सेप बन्छ, हेर्नुहोस् त हैन, यस्तो खालको सेप बन्यो। यो सेपलाई हामीले टेट्राहेड्रन भनेर भन्छौँ विद्यार्थी भाइ बहिनीहरू। अब त्रिभुजकार पिरामिड भनेर भन्छौँ यसलाई है। अब यसको पनि तपाईँले फेस गर्नुभयो है, फेस कतिवटा रहेछन्, 1 2 हैन 3 4, कतिवटा फेसहरू छ, 4वटा। कस्ता आकारका फेसहरू छ तपाईँले हेर्नुभयो भने ट्रायङ्गुलर आकारका। त्यो ट्रायङ्गुलर सेपमध्ये पनि कस्तो खालको ट्रायङ्गल हो यो, पक्कै पनि तपाईँले सबै साइड्सहरू इक्वल भएको ट्रायङ्गल हो, यसलाई इक्विलेटरल ट्रायङ्गल भन्छन्। यसरी टेट्राहेड्रन भन्ने यसको नाम हो विद्यार्थी भाइ बहिनीहरू, यसको नाम हो टेट्राहेड्रन हो हैन, यसको नाम हो टेट्राहेड्रन। यो टेट्राहेड्रनमा चारवटा त्रिभुज आकारका सेपहरू, इक्विलेटरल ट्रायङ्गलहरू जोडिएर यो टेट्राहेड्रन भन्ने सेप बनेको हुन्छ हैन। यसरी तपाईँले टेट्राहेड्रनको नेट मैले तपाईँलाई देखाइरहेको छु विद्यार्थी भाइ बहिनीहरू, टेट्राहेड्रनको नेट मैले यहाँ देखाइरहेको छु, ल हेर्नुहोस् टेट्राहेड्रनको नेट। अब यसलाई हामीले ट्रायङ्गुलर पिरामिड पनि भन्छौँ, त्रिभुज आकारको पिरामिड पनि हो यसको नाम है। यसको नाम हो त्रिभुज आकारको पिरामिड हो, किनभने बेस ट्रायङ्गल छ र अन्य सबै ट्रायङ्गुलर सर्फेसहरूको हैन एउटा साझा भर्टेक्स छ। यस्तो खालको ज्योमेट्रिकल सोलिड फिगरलाई हामीले के भन्छौँ, टेट्राहेड्रन भनेर भन्छौँ हैन। पिरामिडको बेस ट्रायङ्गल हुनसक्छ अथवा स्क्वायर हुनसक्छ, पेन्टागन हुनसक्छ, हेक्सागन हुनसक्छ, हेप्टागन हुनसक्छ अथवा विभिन्न हुन सक्छन् विद्यार्थी भाइ बहिनीहरू। यस्ता खालका सोलिड सेप्सहरूलाई हैन हामीले के भन्छौँ, टेट्राहेड्रन भनेर भन्ने गर्छौँ विद्यार्थी भाइ बहिनीहरू। अब तपाईँले अरू हेर्नुभयो भने यहाँ के भनेको छ, यसका फेसहरू कतिवटा गर्नुभयो, पक्कै पनि यसको फेस तपाईले चारवटा गर्नुभयो, यसको एज कतिवटा होला गर्नुहोस्, एज हैन, एउटा दुईटा तिनटा चार पाँच छ, छवटा एजहरू छन् यसका। त्यसै गरी यसको भर्टिसेसहरू कतिवटा होलान्, 1 2 3 4, चारवटा भर्टिसेस, चारवटा फेस र छवटा एजहरू यसको छ विद्यार्थी भाइ बहिनीहरू। यस्तो खालको सोलिड फिगरलाई हामीले टेट्राहेड्रन भनेर भन्छौँ। पक्कै पनि तपाईले यस्ता सोलिड सेप्सहरूको हैन बारेमा धेरै कुराहरू जानिसक्नु भएको छ विद्यार्थी भाइ बहिनीहरू। त्यसो भए अबको क्लासमा तपाईले केही त्यस्ता सोलिड सेप्सहरूको हैन एउटा मोडल तपाईले बनाउनु पर्ने हुन्छ। प्रिपेयर the model अथवा नेट भन, net of the following हैन solid shapes, SOLID solid SHAPES shapes भनेर मैले तपाईलाई भोलिको लागि केही होमवर्कहरू दिन खोजिरहेको छु। अनि त्यसपछि पहिलो के रहेछ, क्युब तपाईले बनाउनु पर्ने हुन्छ, CUBOID cuboid. तिनमा तपाई टेट्राहेड्रन HEDRON tetrahedron, यसको चाहिँ तपाईले नेट बनाउने हैन, एन्ड हैन count the number of है फेसेस हैन, त्यसपछि एजेस एन्ड भर्टेक्स, VRTICES vertices. अब तपाईले यस्ता खालका सेप्सहरू कलेक्सन गर्नुहोस् र त्यसपछि हैन यिनीहरूको फेसेस, एजेस र भर्टिसेसहरूको सङ्ख्या पनि तपाईले गन्नुहोला विद्यार्थी भाइ बहिनीहरू। गनिसकेपछि तपाईले है यसलाई यस्तो टेबलमा यहाँ राख्नुहोला है, यस्तो टेबलमा यहाँ राख्नुहोला। तपाईले फेसलाई एफले, भर्टिसेसलाई भीले, एजलाई इले है, त्यसपछि तपाईले एफ र भी पनि जोडेर हेर्नुहोला र ई प्लस 2 पनि जोडेर हेर्नुहोला र यसमा कस्तो खालको रिजल्ट आउँछ यो पनि लेख्नुहोला विद्यार्थी भाइ बहिनीहरू। भोलि हामीले यो विषयवस्तुमा छलफल गर्नेछौँ विद्यार्थी भाइ बहिनीहरू है। यस्ता विभिन्न खालका सेप्सहरू तपाईले बनाउनुहोस् हैन, र यो सेप्सहरूको पार्ट्सहरू तपाईले काउन्ट गरेर ल्याउनुहोला। यो चाहिँ नि तपाईलाई होमवर्क मैले आजको लागि दिएको छु विद्यार्थी भाइ बहिनीहरू। यो होमवर्क भोलि हामीले छलफल गर्नेछौँ। हस्त विद्यार्थी भाइ बहिनीहरू, यति भन्दै आजको यो कक्षाबाट बिदा हुने बेला भइसकेको छ। फेरि भोलिको क्लासमा हामी छलफल गर्छौँ। हस्त, धन्यवाद, नमस्कार।